जेनजी आन्दोलनको एक महिना पुरा हुँदा सरकार फिक्का देखिन थालेको छ भने पुराना दलहरू धम्कीको भाषा बोल्न थालेका छन्। विशेषतः गृहमन्त्री ओमप्रकाश अर्यालको कार्यक्षमतामाथि प्रश्न उठ्दा एमाले अध्यक्ष केपी शर्मा ओलीले ओपन च्यालेन्ज नै दिएका हुन्। यसैको उदाहरण ओलीले बिहिबार भक्तपुरको गुड्डुमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै गृहमन्त्रीलाई धम्की नै दिएका छन्। आफूलाई गिरफ्तार गर्न राति 3 बजेसम्म बैठक हुने गरेको बताएका उनले गृहमन्त्री अर्याललाई बाबु भन्दै धेरै नचम्किन चेतावनी दिए।
गृहमन्त्रीको सम्बन्धमा मलाई धेरै केही भन्नु परेको छैन। गृहमन्त्री बाबुलाई धेरै नउताउलिन, नचम्किन, सम्हालिन सल्लाह दिन चाहन्छु।
उनले आफ्नो पासपोर्ट रद्द गरेर सरकारले तमासा देखाएको समेत टिप्पणी गरेका छन्। त्यस्तै उनले देशमा 3 करोड जनता भएको र जेनजी नामक तथाकथित आन्दोलनमा 1 लाखले बलमिचाइ गरेर सरकार बनेको आरोप लगाएका छन्। यसले ओलीको दम्भ कम हुने भन्दा भिड्ने मुडमा रहेको प्रश्न हुँदा उनी संसद पुनर्स्थापनाको पक्षमा समेत उभिएका छन्। फलत सरकारमाथि अझ दबाब बढ्दा उल्टै जेनजी नै पेलिने अवस्था बन्दै गएको हो। यता सरकार भने सानातिना काममै रमाइरहेको छ। जेनजीको आक्रोश मत्थर पार्ने रणनीति स्वरूप प्रधानमन्त्रीहरू केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको सुरक्षामा खटिएका सुरक्षाकर्मी फिर्ता गरिएको छ। मापदण्डभन्दा बढी सुरक्षाकर्मी राखेको भन्दै सरकारले ओली र प्रचण्डको सुरक्षाकर्मी फिर्ता गरेको हो। ओलीका 27 र प्रचण्डका 34 जना सुरक्षाकर्मी फिर्ता गराउने गृहमन्त्री स्तरीय निर्णय भएको बताइएको छ। तर यसले पनि उल्टै सरकार पेलिनेछ, किनभने सरकारले सुरक्षा दिन नसकेको भन्दै अब ओली प्रचण्डको वरिपरि आफ्ना झोलेहरूले घेरा बनाउने अवसर पाएका छन् भने यसले अझ मुठभेदको अवस्था बन्ने पक्का छ। कसरी पेलिँदैछन् गृहमन्त्री र बालेन? मुख्य कुरा त गृहमन्त्री अर्यालको कामबाट प्रधानमन्त्री नै खुसी नभएको चर्चा चल्दै आएको छ। यही कारण कतिपयले अहिलेको अवस्थामा सो स्थानमा रवि लामिछाने नै उपयुक्त पात्र हुन सक्ने बहस समेत चलाएका छन्। यसको सोझो दबाब काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहमाथि पनि छ, किनभने अर्याल उनकै मान्छे हुन् भने बालेनमाथि आन्दोलन उक्साउने तर नेतृत्व नगरेर धोका दिएको आरोप छ। अर्कातर्फ ओली र लेखक सहितको पक्राउको विषय बालेनले नै प्रधानमन्त्री सुशीला कार्कीलाई भेटेर उठाएका थिए। यसले उनी पुराना दलहरूको समेत तारो हुने, जेनजीको पनि समर्थन नहुने दोहोरो मारमा छन्। यही बेलामा रवि जेलबाट बाहिर आउनुमा तत्कालीन गृह सचिवदेखि एआइजीसम्मको शङ्कास्पद भूमिका भएको समाचारले उनीमाथि सहानुभूति बढाएको अवस्था छ। यसले समेत मारमा बालेन नै छन्। जहाँ ओली र लेखक विरुद्ध दिएको जाहेरी जाँचबुझ आयोगले प्रहरीलाई नै फिर्ता पठाइदिएको छ। आयोगले बिहिबार विज्ञप्ति जारी गर्दै जिल्ला प्रहरी परिसर काठमाडौँलाई निवेदन र कागजात फिर्ता पठाइदिएको भनेको छ। काठमाडौँ प्रहरीले पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको आयोगले काम गरिरहेको भन्दै जाहेरी दर्ता गरेको थिएन। जाहेरी लिएर सिधै आयोगमा पठाइदिएको थियो। फौजदारी अभियोगमा विस्तृत अनुसन्धान गरी कसुरदार देखिने अवस्थामा अभियोजन गर्ने कार्य आयोगको क्षेत्राधिकारमा नपरेकाले जाहेरी फिर्ता पठाइएको आयोगका सदस्य विज्ञान राज शर्माले बताएका छन्। अब सरकारले उनीहरूमाथि कसरी कारवाही अघि बढाउँछ सबैको चासो छ भने उनीहरूलाई पक्राउ गर्ने बाटो खुल्ला भएसँगै अब त्यसको दबावमा समेत गृहमन्त्री छन्। सुरक्षा निकायले नै दिएनन् साथ, एक्लिएका गृहमन्त्री। हुन त गृहमन्त्री अर्याल मात्र नभई प्रधानमन्त्री कार्की समेत ओली लेखकलाई पक्राउ गर्ने पक्षमा देखिएकी थिइन्। तर प्रधानमन्त्री अनि गृहमन्त्री दुवैको स्वर एकै भए पनि प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङ र सशस्त्र प्रहरी बलका प्रहरी महानिरीक्षक राजु अर्यालले पत्र कार्यान्वयन गर्नै पर्ने भए राजीनामा स्वीकृत गर्नुहोस् भनेपछि सरकार हच्किएको खबर बाहिरिएका छन्। जबकि स्वयं खापुङ समेत भदौ 23 को घटनामा छानबिन हुनुपर्ने पात्र हुन्, किनभने प्रहरीको कमान्ड उनैले सम्हालेका हुन् भने सो दिन एकैपटक 19 जनाको छातीमा गोली नदागिएको भए यो अवस्था नै आउने थिएन कि भन्ने बहस समेत जारी छ। खापुङ विशेषतः प्रहरीको हत्या अनि सार्वजनिक सम्पत्ति आगजनीमा संलग्नलाई पक्राउ गर्दा दबाब दिएर छाड्न लगाउने तर दलका नेताहरूलाई तत्काल समाति हाल भनेर निर्देशन दिने दोहोरो व्यवहार भएकोमा असन्तुष्ट भएको चर्चा छ। त्यस्तै छानबिन समिति नै बनेकाले उतै यसको जिम्मा लगाउन पाए आफ्नो टाउको दुखाइ कम हुने उनको बुझाइ देखिन्छ। यसमा बुझ्न पर्ने कुरा के छ भने गौरीबहादुर कार्की नेतृत्वको छानबिन समितिलाई ओलीले नक्कली भनिसकेका छन् भने त्यसलाई स्वीकार नगर्ने बताइसकेका छन्। यो अवस्थामा भोलि उनको नाम किटेर प्रतिवेदन आयो भने पनि प्रहरीले कसरी कारवाही अघि बढाउँछ प्रश्न छ। यसले जेनजीका हत्याराहरू अब उम्किसकेको र गृहमन्त्री समेत यो मुद्दामा एक्लिएको पक्का भइसकेको छ। के हो ओलीको चाला? अहिले ओली प्रतिक्रियात्मक बन्नुमा पक्राउ पर्ने डर नै हो। उनी रात रहे अग्राख पलाउने कुरामा प्रश्न छन् भने गुड्डुलाई राजधानी बनाएर उत्तेजक गतिविधिमा सक्रिय छन्, जहाँ महेश बस्नेतले त गुड्डु आए हात भाँचिदिने धम्की दिइसकेका छन् भने बालेन सुदन जस्ता पात्रहरू बारम्बार उनको तारो बनिरहेका छन्।
त्यसमा अब ओली समेत थपिएको अवस्थामा काङ्ग्रेस केही मौन छ। तर हिजो विशेष महाधिवेशन माग गर्ने महामन्त्री गगन थापा अब नियमित महाधिवेशनमा सीमित बनिसकेका छन्। यसले ओली यही संसद पुनर्स्थापना गर्न सकिने आशामा देखिन्छन्। अहिले एक महिनामै हेलिकप्टरमा भागेको बिर्सिएर चेतावनी दिइरहेका उनी त्यो दिन आए के हुन्छ यसै पनि अनुमान गर्न सकिन्छ। यसको अर्थ पार्टीभित्र कसैले चलाउन नसक्ने बुझिसकेका उनी अब राजनीतिक माहौल अलिक आफ्नो पक्षमा बने देखाइदिने सोचमा देखिन्छन्, जहाँ उनी यो आन्दोलनमा भएको बर्बर दमनकै विषयमा समेत कारवाही भए त्यो प्रहरी कमान्डरदेखि प्रमुख जिल्ला अधिकारी भन्दा माथि नआउनेमा ढुक्क छन्, जबकि जेन्जीको सन्दर्भमा लुटपाटदेखि संरचनामा भएका आगजनीसम्मका प्रशस्त भिडियो प्रमाणहरू छन्। के पाए त जेन्जीले? यो सँगै अब एउटा प्रश्न बलियो बनेको छ, त्यसो भए जेन्जीले के पाए? यसको सोझो उत्तर छ केही न केही। यसले केहीलाई सरकारमा जाने अवसर दिए पनि आन्दोलनले केवल ओली हटाउने उद्देश्य केन्द्रित मात्र भएको भाष्य एमाले बनाइरहेको छ। यसले ओलीलाई राजनीतिक सहानुभूति प्राप्त गर्ने आधार दिएको छ। अर्कातर्फ ओलीले यो सरकारलाई नै विदेशीको र आफू राष्ट्रवादी भएकै कारण लखेटिएका रूपमा व्याख्या गरिरहेका छन्। अब तोकिएकै समयमा चुनाव भएछ भने पनि नयाँ आउने अवस्था नै छैन, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीमाथि अहिले व्यापक प्रश्न छ भने रवि र बालेन नै एक आपसमा भिडिरहेका छन्। अहिले रक्षात्मक अवस्थामा पुगेपछि बालेनले रविको साथ खोजेको चर्चा छ, तर उनलाई सभापति मान्न सक्ने अवस्थामा बालेन छैनन्। यता जेन्जीले पार्टी नै खोलेछन् भने पनि त्यसले यति छोटो अवधिमा चमत्कार गर्नेमा आशा गर्ने ठाउँ नै छैन। यही कारण पनि पुराना दलहरूमा बिस्तारै आत्मविश्वास बढ्न थालेको पक्का छ, जहाँ उनीहरूलाई निर्वाचनमै निषेध गर्ने कुरा समेत लोकतान्त्रिक पद्धतिमा सह्य हुँदैन। यसले जेन्जीको मुद्दा हाइज्याक त भएको छ नै, उपलब्धि समेत हात्ती आयो हात्ती आयो फुस्सा बन्दै गएको छ।